हिजो चप्पलमा आउने नेतालाई अहिले 3 करोडको गाडी किन चढ्न पर्ने?
त?
होइन, कुबिन्डो खेती र स्ट्रबेरी खेती भनेर कृषि लोन पनि यहाँ दुई चारजना माडवारीले लिएका छन्। मेन पावर खोलिएछ उद्योगको नाममा। तपाईँको 400-500 वटा चाहिँ मानव बेचबिखनका उद्योग होला। सबै नागरिक चाहिँ Dubai, Malaysia, Qatar, Japan, America, होइन जर्मन विदेशसँग कामदारको सम्झौता गरेर राष्ट्र समृद्ध हुन्छ।
जिम्मेवार जिम्मेवार।
राज्यले नै सुरक्षण गरिदिने, जिम्मा लिने वातावरण भए आम युवा खाडीमा जाँदैन क्या। यो मेरो घोषणा हो। यो त्यो गरेका दिन
कृषि उत्पादनका क्षेत्र उत्पादन भएका चिजहरू त बिचौलियाको हाबी छ त यहाँ त, बिचौलिया पस्टिरहेछ त।
होइन हो, त्यही त भने त होइन। कुबिन्डो खेती र स्ट्रबेरी खेती भनेर कृषि लोन पनि यहाँ दुई चारजना माडवारीले लिएका छन्। अनि त्यहाँ 4 किलो स्ट्रबेरी फल्दैन, अनि कृषि खेती गरेको चाहिँ 50 बिघा देखाएको छ। यस्ता फन्डुस कुराले हुन्छ? राज्यले स्थलगत निरीक्षण गर्नु पर्यो, राज्यका निकायहरू इमान्दार हुनु पर्यो, जनतालाई मोटिभ गर्नु पर्यो, होइन? अब त्यसलाई चाहिँ तपाईँलाई भने कृषि जुट उद्योग थियो त विराटनगरमा, अनि झापा, मोरङ, सुनसरीमा जुट खेती मात्रै भयो, अहिले बिउ पाइँदैन, गफ गरेर हुन्छ। अनि राज्य कहाँ छ भने क्या, उडन तस्तरी या 21 तलाका टावर बनाएर देशको समृद्धि हुन्छ? चाहिने ठाउँमा लगानी गर्नु पर्यो राज्यले, होइन? राज्यले कर मात्रै लिने होइन, त्यही कर जनता र राष्ट्रको उन्नतिमा खर्च गर्ने हो नि त। अनि त्यो नीति चाहिँ खोइ त? राष्ट्रिय पुँजीपति त त्यो हो जसले पुँजी उत्पादन गर्छ, लगानी गर्छ र नाफा भएको पुँजी फेरि पुनः लगानी गर्छ। त्यस्तो लगानी गर्ने वातावरण बनाइदिएको राज्यले खोइ?
सर, जुन खालको रासोपाभित्र कुनै पनि एजेन्डा छैन भन्दै गर्दाखेरि दशकौँ पहिलाका पुराना दलहरूसँग पनि खासै नयाँ जन्मिँदै गर्दा त त्यसरी एजेन्डा लिएर त आएका थिएनन् होला नि त। रासोपा त भर्खरै जन्मेको बच्चै हो भनौँ न त, उनीमा बिस्तारै एजेन्डा पनि फैलेला, भोलि बिहान भिजन मिसन पनि आउला।
जो ठिक ठाउँमा तपाईँले क्वेसन गर्नुभयो। पुराना पार्टीहरूको योजना थियो, कार्यक्रम थियो, नीति थियो र हिजो जनता गोलबन्द भए। हिजो फरक अवस्थाबाट हुर्किएर आए, जनताका घर घर गएर सङ्गठन बनाए। तर जब उहाँहरू चाहिँ सत्तामा आइपुग्नुभयो नि, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस् या अन्य कुनै दल पुरानाका रूपमा होइन, तिनीहरू सत्तामा पुगेपछि ती आफैले उठाएका एजेन्डाहरू छोडे नि त। हिजो कम्युनिस्टहरूले बुर्जुवा शिक्षा, यो दलाल शिक्षा भनेर भन्थे। आज तिनै कम्युनिस्ट नेताहरू निजी क्षेत्रका स्कुल खोलेर लगानी गरेर नाफाखोर भएका छन्।
त्यही बुर्जुवा शिक्षा।
यो उल्टो बाटो हिँडेर नै यो भएको हो। सार्वजनिक विद्यालयहरू चाहिँ व्यवस्थित हुनुपर्थ्यो, तपाईँको +2 सम्मको शिक्षा निःशुल्क हुनुपर्थ्यो, जनताले शिक्षा पाउने बाटो त त्यो होला नि त। तर आज सार्वजनिक विद्यालयहरूको त हालत छ त, होइन? राजनीति गर्नुपर्छ अरे, राजनीतिमा सचेत हुनुपर्छ, पार्टीकै कार्यकर्ता भएर हिँड्नुपर्छ भन्ने त होइन होला नि त। त्यसकारण प्रशासनिक रूपमा चाहिँ राजनीतिक स्वार्थ मन्त्री अनुकूलको बनाउने, पार्टीको नेतृत्व अनुकूलको बनाउने, कर्मचारी प्रशासन त्यस्तो बनाएपछि त्यहाँ के हुन्छ? छेदविच्छेद हुन्छ। आज प्रशासन कमजोर छ, प्रशासन अराजक छ, यो मान्नुहोस्, भित्र त्यहाँ त्यस्तो छ। आज उच्च पदस्थ कर्मचारीहरूले नेताले भनेको ठाउँमा कलम नचोब्ने अवस्था छ। त्यसकारण व्यथितिपूर्ण ढङ्गले चलाएपछि र न आज रविजीहरूको उदय भयो, हर्क साम्पाङजीहरूको उदय भयो, बालेन शाहजीहरूको उदय भयो। त्यसकारण यो भनेको दलप्रतिको द्वेषपूर्ण मतको रिफ्लेक्ट हो क्या। त्यसकारण राजनीतिक पार्टीले सोच्दैनन् भने राजनीतिक पार्टी पनि सिद्धिन्छन्, सिद्धिन्छन् नि त। कमजोर हुँदै गएपछि त सिद्धिने हो, होइन? जस्तो एउटा सिंह पनि बुढो हुँदै गएपछि शिकार गर्न नसक्ने हुन्छ। जनताले छोडेपछि त चाहिँ माओवादी पार्टीको पनि हालत त्यही हुने होला, एमालेको हालत पनि त्यही हुने होला, काङ्ग्रेसको हालत पनि त्यही हुने होला। यो रफ्तार नबढ्नका लागि राष्ट्रिय अर्थतन्त्र सुधारको कार्यक्रम त त्यो हो नि त। नीतिमै करप्सन गर्न थाले, रातारात धनी हुन चाहियो। हिजो चप्पलमा आउने नेतालाई अहिले 3 करोडको गाडी किन चढ्न पर्ने? 28 लाख 30 लाखको मारुति चढे पनि त हुन्थ्यो होला, होइन? अनि गाडी किन्ने होड चल्यो, अनि देशको ढुकुटीका गाडी चढेर विदेश पैसा पठाएर त्यो नेता कति इमान्दार हो क्या? राष्ट्रप्रति ऊ कति जिम्मेवार हो? अनि जनताले दुई गाँस भात खानका निमित्त घरबारी बन्दकी राखेर, धितो राखेर, 1-1.5 लाख ऋण गरेर, जमानी राखेर दुबई मलेसियाको पासपोर्ट बनाउनु पर्ने, अनि नेताले 5 करोड 3 करोडको गाडी चढ्नु पर्ने, मिलो तारतम्य, विशेष गरी कम्युनिस्टहरूको मिलो तरिका भनेपछि जनतासँगै खेती गर्नु पर्थ्यो नि।
तपाईँले यो भन्नुभयो हिजो माओवादीले 64मा आउने बित्तिकै तपाईँ अहिले एउटा विप्लव पार्टीले राम्रो काम गरेको छ क्या, होइन? विप्लवजी
यसो भन्दै गर्दाखेरि तपाईँले विप्लवको समर्थक भन्लान्
होइन, जेसुकै भनौँ त्यो भन्नेसँग मतलब भएन क्या। दुनियाँ के भन्छ मैले बुझेको कुरा गर्ने हो। विप्लवले गरेको अहिले एउटा काम राम्रो छ क्या, होइन?
भन्दैन।
140 बिघा एराउन्ड जमिन चाहिँ उनको सङ्गठन, उनको पार्टी, उनको आफै नेतृत्वमा खेत रोप्ने, धान काट्ने, होइन, तरकारी रोप्ने उत्पादनमा लाग्यो नि त। आज समग्र यी पार्टीका नेता जस्तो चाहिँ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चितवनमा 3 बिघाको एउटा सामूहिक खेती गरे हुन्न, प्रचण्डले माटोमा खुट्टा हाल्न हुन्न, अनि जनवादी क्रान्तिकारी भन्ने, उहाँले 3 बिघामा धान रोपे हुन्न, पार्टीको आम्दानी कृषि उत्पादनबाट गरे हुन्न। त्यो लाइनमा जाने हो भने जनता त कोदालो लिएर माटोतिर फर्किन्छ नि त। नेता कमिसन, दलाली र 2 नम्बरी कालो धनतिर बल गरेपछि पछाडिको कार्यकर्ताले पनि त्यतै बल गरो, चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, बिग्रेको कारण यहाँ हो। जनताले त सुशासन चाहेको हो नि। जस्तो प्रचण्डको पछिल्लो कालमा जनताले स्याबासी दिएन, जनताले प्रशंसा गरेन, त्यसको परिणाम अहिले स्थानीय निर्वाचनमा पनि त्यसको प्रतिफल माओवादीले पायो त, जनमत त बढ्यो नि त माओवादीको। हो, त्यो सुशासनको पक्षमा काम गरेको भएर ए प्रचण्डले नै गर्ने रहेछ अब भन्ने लाइनमा जनता गयो। अब त्यो जनमतबाट प्रचण्डहरू 3 हात उफ्रिएर हौसिने हो भने अर्कोचोटि घट्छ। अब जनतासँग एकाकार हुन जान्नु पर्यो, तस्कर र माफियाको सङ्गत छोड्न पर्यो, भ्रष्टाचार विरुद्ध सडकमा सडकको नेतृत्व गर्न पर्यो माओवादीले अथवा रासोपाले, त्यो गरे भए हुन्थ्यो नि त। अनि जसलाई अभियोग लाग्यो त्यही चाहिँ जिन्दाबाद भनेर हिँड्न थालेपछि जनताले त्यो कुरो पत्याउन्न। जनतालाई चाहिएको सुशासन हो, जनतालाई चाहिएको परिणाम हो, जनतालाई चाहिएको शिक्षा हो, जनतालाई चाहिएको रोजगार हो, जनतालाई चाहिएको उत्पादन हो। उत्पादनमा जाने बित्तिकै त हाम्रा कपडा उद्योग चल्छन् नि त। हिजो कपडा उद्योग थिएन हेटौँडामा। तपाईँको पश्चिम पहाड अथवा जति पनि ठाउँमा पहाडी आज बाँझा पाखा खोरियामा कपास त फल्थ्यो नि त। कपास खेती गर्ने हो भने त धागो प्रशस्त भयो। अनि निजामती, सेना, प्रहरी संस्थानका कर्मचारीलाई ड्रेस चाहिँ त्यही नेपालमा उत्पादन भएको हो। कपडा गरिदिने हो भने रोजगारी सिर्जना भएन, उद्योग चलेन। अनि त्यो देखासेखी गरेपछि त आम जनताले त्यही लगाउँछ, अनि हामीलाई विदेशी कपडा पनि चाहिएन। एकै दिनमा हामी चाहिँ कोहिनूर हिरा फलाउने दिशामा जाने भएनौँ, तर हाम्रो देशको सम्पूर्ण जमिनमा सिँचाइ पुग्नु पर्यो, जहाँ खेतीयोग्य छन्, जहाँ फलफुल हुन्छ, कृषि विज्ञहरू छन् नि त, कुन ठाउँमा कुन फलफुल हुन्छ त्यो रिसर्च गरेर लगाउने, उत्पादन राज्यले किन्ने। अनि चाइनाको फुजी स्याउ काठमाडौँमा 300 रुपियाँमा खान पर्ने होइन, उहाँ चाहिँ तपाईँको चाहिँ भारतका विभिन्न ठाउँको लखनऊको टमाटर यहाँ खान पर्ने, अनि हाम्रो उत्पादनले हुँदैन। यो उत्पादनतिर जनता डोर्याउनु पर्यो राजनीतिले। राजनीतिले गर्ने भनेको त्यो हो, त्यसले मात्र राष्ट्रिय उत्थान हुन्छ। अनि आधुनिक समय, आधुनिक टेक्नोलोजीको अनुसार अन्य कुनै क्षेत्रमा कुनै पुँजीपतिले पूर्ण लगानी गरेर म यस्तो किसिमको रोजगार दिने उद्योग स्थापना गर्छु भन्यो भने उसलाई खुकुलो नीति बनाइदिनु पर्यो नि। राज्य त खुकुलो भइदिनु पर्यो, 8-10 वर्षसम्म तँसँग ट्याक्स लिन भन्न पर्यो, उसले ल्याउने मिसिनमा कम्तीमा 50% चाहिँ भन्सार छुट दिनु पर्यो। अनि उसले चाहिँ औद्योगिक उपकरणहरू ल्याउँछ, उद्योग स्थापना गर्छ, त्यहाँ रोजगार सिर्जना हुन्छ, विदेश जाने कुरा अनि पलायन हुन्छ। यहाँ त टोटल दलालगिरी भयो, हरेक पार्टीको नेताको पहुँचमा मेन पावर खोलिएछ उद्योगको नाममा। तपाईँको 400-500 वटा चाहिँ मानव बेचबिखनका उद्योग होला, सबै नागरिक चाहिँ Dubai, Malaysia, Qatar, Japan, America होइन, जर्मन विदेशसँग कामदारको सम्झौता गरेर राष्ट्र समृद्ध हुन्छ। अनि तपाईँ हिमालयदेखि लिएर हामी पर्यटनको यति धनी राष्ट्र छौँ, यो राष्ट्रलाई पर्यटनको क्षेत्रमा विकास गर्न उत्कृष्ट 8-10 वटा क्षेत्रहरू पहिचान गरेर त्यहाँसम्म जाने बाटो व्यवस्थित बनाऊ न, अरू कुरै चाहिँदैन नि। अनि त्यहाँ पर्यटन व्यवसायले आफै लगानी गर्छ होइन, नाम्चेमा होटल बनाउला, रारामा होटल बनाउला, तिलिचो तालमा बनाउला, अन्त कहाँ बनाउला, इच्छुक लगानीकर्ता नागरिकले त गर्छ। अनि त्यसलाई त्यहाँसम्मको ढुवानी सहुलियत गरिदेऊ, अथवा त्यहाँ चाहिने वस्तु चाहिँ सहज ढङ्गले उपलब्ध हुने बाटो त राज्यले बनाइदिने हो नि त। अनि न उत्पादन सुरु हुन्छ। अमेरिका एकै दिन अमेरिका भएको हो र जापान एकै दिन जापान भएको हो, त्यहाँका जनताले बनाएको हो। त्यसकारण नेपाली जनता पनि बनाउन सक्षम छन्। त्यसकारण नेपालका नेता के भन्छन्, सरकारको नेतृत्व गर्ने पात्र र प्रवृत्तिले के भन्छ भन्नुहुन्छ भने अब 20 वर्षसम्म दुबईमा काम पाइन्छ अनि त्यस पछाडि नेपाल बन्छ। यस्ता पाखण्ड कुरा गरेर हुन्छ? अनि प्रविधि मैत्री शिक्षा बनाऊ, प्राविधिक शिक्षा चाहिँ नीति बदल। अब यहाँ टियुको डिन र भिसी नियुक्तिमा लडाइँ छ, अनि त्यसले शिक्षा नीति बनाउँछ। त्यसकारण दुःखदायी हो, हाम्रो संस्कृतिमा हस्तक्षेप छ होइन। हाम्रा सामाजिक रूपमा चाहिँ विद्वेष फैलाउन आइएनजिओ र एनजिओ मार्फत तमाम लगानी छ, राज्यले नियन्त्रण गर्न पर्दैन, त्यो राज्यको कमान्डमा हुँदैन। तपाईँ शिक्षाको क्षेत्रमा पनि अब यस्ता पपेटहरू जन्मिन्छन्, डाक्टर गोविन्द केसी जस्ता पपेटहरू क्या, यो पश्चिमाका गोटीहरू।
कसरी पश्चिमा गोटी नै हो त
तपाईँको नेपालमा यो मैले त घोषणा गरिदिएँ होइन। अब किन भन्नुहुन्छ भने नेपालको स्वास्थ्य फिल्डमा राज्यले केही गर्नु हुँदैन, यहाँ शिक्षण संस्थै खोल्नु हुँदैन भनेपछि अनि डाक्टर पढ्ने मान्छे कहाँ जाने? विदेश जाने। डाक्टर पढ्न खर्च कति लाग्छ? विदेशमा पुँजी पलायन भयो कि भएन? स्टाफ नर्स पढ्न कति पैसा लाग्छ? अनि त्यो पैसा विदेशमै गएर पढ्नुपर्ने भएपछि कति पैसा भयो? त्यसकारण राज्यले पोलिसी बनाउनु पर्यो, एक वर्षमा कति नर्स उत्पादन गर्ने हो, कति चाहिँ डाक्टर उत्पादन गर्ने हो, कति स्वास्थ्यका अन्य तहसँग सम्बन्धित चाहिँ खपत हुन्छ त्यो उत्पादन गर्ने हो, कस्तो शक्ति बनाएर विदेश पठाउँदा पनि कस्तो शक्ति पठाउने हो, त्यसबाट राष्ट्रलाई रिटर्न के हुन्छ, यो हिसाब किताब राज्य गर्दैन। अनि हो हो रोजगार खोले, राज्य निकम्बा हो, राज्यले राष्ट्र सोचेन, राज्यले जनतालाई सोचेन। यो दुईटा कुरा नभएर पुराना पार्टीसँग वितृष्णा हो क्या। आज तपाईँ हरेक राष्ट्रिय योजना आएमा अब यो योजनाको सम्बन्धमा पनि राष्ट्रको नीति पनि वान डोरको छैन क्या। प्रधानमन्त्री फेरिएपछि योजनै खारेज हुन्छन्। राष्ट्रिय गौरवका योजना बनेपछि त जुनसुकै पार्टीको नेतृत्वमा सरकार बने पनि ती योजना त सफल बनाउन हिँड्न पर्यो नि, त्यस्तो देख्नुहुन्छ? त्यो पनि छैन। अनि कसरी राष्ट्रको सुरक्षा हुन्छ, कसरी राष्ट्रको विकास हुन्छ? अनि राजनीतिक बहस गर्छन्, हामी कहाँ सेना धेर भएर मुलुकको अर्थतन्त्र खस्कियो, सेनाले धेरै पैसा खायो भन्छन्। सेनालाई नियन्त्रण गर न, राज्यले नियन्त्रण गर्ने हो नि त। सेनालाई व्यापार गर्ने छुट नदेऊ, सेनालाई आधुनिकीकरण गर, सेनालाई चाहिने खर्च देऊ। हाम्रो राष्ट्रको सेना त बलियो बनाउनु पर्यो नि। हाम्रो जस्तो भौगोलिक अवस्थामा भएको राष्ट्रको सेना जति सकिन्छ त्यसलाई बलियो बनाउनुपर्छ, सम्मानित संस्थाको रूपमा सेनालाई विकास गर्नुपर्छ। र सेनाको जनशक्ति चाहिँ कृषिसँग जोड न, जनतासँग उत्पादनमा जोड न। सेनाको एउटा डफ्फा नै कृषि उत्पादनसँग केन्द्रीकृत गरिदिनुहोस्, नीति बनाएर त हुन्छ नि त। सेनाले किसानसँग काम गर्छ, सेनाले आफै कोही कृषि उत्पादन गर्छ, कृषि सडकहरू निर्माणमा आन्तरिक विकासमा हालिदेऊ, अनि सेनाले निर्माणको कार्य गर्छ। अनि सेना कसरी धेर भयो, सेनाले कसरी बसेर खान्छ? राज्यले केही गर भन्दैन अनि सेनाले आफै बाहिर निक्लेर गर्ने हो। त्यसकारण सुरक्षा अङ्गमाथि राजनीतिक हमला गरिने कुरा पनि यो चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रका तुरुप प्रवृत्तिले गरेको छ। यो कुरा खारेज गर्नुपर्छ सचेत नेपाली नागरिकले, चाहे त्यो सशस्त्र प्रहरी होस्, चाहे नेपाल प्रहरी होस्, चाहे नेपालको राष्ट्रिय सेना होस्, यी सुरक्षा अङ्गहरू बलियो हुनुपर्छ। राष्ट्र र जनताको सुरक्षा गर्ने निकाय त त्यो हो नि त। त्यसकारण त्यसलाई बलियो हुनुपर्छ, त्यसलाई नाफाखोर र व्यापारिक बन्न दिनु हुँदैन।
हस् सर, अहिलेको लागि समय संवादको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।